राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकार गठन हुँदा नागरिकको आशा असाध्यै ठूलो थियो। पुराना दलको विकल्प भन्दै आएको रासोपाले दुई तिहाई नजिकको जनमत पाएपछि अब बहाना बनाउने ठाउँ पनि थिएन। तर सरकार साढे पाँच महिनाको यात्रामा पुग्दा नागरिकले खोजेको सहजता अझै व्यवहारमा देखिन सकेको छैन। ग्यासको लाइन, मलको समस्या, सार्वजनिक सेवाको ढिलासुस्ती र प्रशासनिक झन्झटले नागरिकलाई फेरि पुरानै अनुभूति दिइरहेको छ। सरकारको उपलब्धि भाषण र निर्णयमा देखिए पनि नागरिकको भान्सा, खेत र सरकारी कार्यालयमा त्यसको असर कति पुग्यो भन्ने प्रश्न बलियो बन्दै गएको छ। सरकारमाथि बाहिरबाट आलोचना हुनु सामान्य हो, तर अहिले असहज पक्ष आफ्नै सांसदहरू बोल्न थालेका छन्। रासोपाका केही सांसदले मन्त्रीहरूको कार्यशैली, सेवा प्रवाह र मन्त्रालयसँगको समन्वयमाथि सार्वजनिक रूपमा प्रश्न उठाएका छन्। यसले सरकारको काम भन्दा पनि सरकारभित्रको तालमेलमाथि बढी बहस जन्माएको छ। सांसद आशिका तामाङ अहिले यही असन्तुष्टिको सबैभन्दा चर्चित अनुहार बनेकी छन्। विदेशमा मृत्यु भएका नेपालीको शव ल्याउने विषयमा सरकारको जवाफप्रति असन्तुष्ट हुँदै उनले प्रतिनिधि सभामा थप प्रश्न गर्न खोजिन्। सभामुख डोलप्रसाद अर्यालले पटक पटक आसन ग्रहण गर्न आग्रह गरे पनि उनले आफ्नो अडान छाडिनन् र अन्ततः बैठकबाट बाहिरिन्। उनले उठाएको विषय गम्भीर थियो। विदेशमा मृत्यु भएका नेपालीको शव स्वदेश ल्याउने विषयमा सरकार जवाफदेही हुनुपर्छ। तर प्रश्न उठाउने शैलीले पनि संसदीय मर्यादा नाग्न नहुने बहस त्यही घटनासँगै सुरु भयो। सरकारलाई प्रश्न गर्ने अधिकार र संसदको प्रक्रिया मान्ने दायित्व दुवै सँगसँगै जानुपर्छ। तामाङ यसअघि गिटी बालुवा उत्खनन, ग्यास आपूर्ति र सरकारी काम कारबाहीका विषयमा पनि बोल्दै आएकी छन्। तर उनको चर्को प्रस्तुतिले विषयभन्दा शैली बढी चर्चामा आउन थालेको देखिन्छ। नयाँ राजनीतिक शक्तिका सांसदबाट नागरिकले अपेक्षा गरेको आवाज कडा हुन सक्छ, तर संसदीय अनुशासन भत्काउने खालको होइन। रासोपाभित्र अर्को गुनासो पनि बाहिर आएको छ। सांसदहरूले नै मन्त्री र सचिव भेट्न मन्त्रालयका ढोका धाउनुपर्ने अवस्था रहेको तामाङको अभिव्यक्ति सार्वजनिक भएको छ। सांसदको मूल काम संसदमा नीति निर्माण र सरकारको निगरानी गर्नु हो। यदि उनीहरू योजना र क्षेत्रगत समस्या बोकेर मन्त्रालयमा मन्त्री खोज्दै हिँड्नुपर्ने अवस्थामा पुगे भने सरकार र सांसद बीचको समन्वय कमजोर भएको अर्थ लाग्छ। यही कारण सभापति रवि लामिछानेले सांसद र मन्त्रीलाई एकै ठाउँमा राखेर छलफल गर्ने तयारी गरेको बताइएको छ। आफ्नै सांसदका प्रश्नलाई बेवास्ता गरेर सरकार चलाउन खोज्नु अहिलेको अवस्थामा जोखिमपूर्ण हुनेछ। तर सांसदका असन्तुष्टिलाई व्यवस्थापन गर्ने नाममा प्रश्न दबाउनु पनि अर्को गल्ती हुनेछ। सरकारका मन्त्रीको अनुगमन, सचिवालय विस्तार, सल्लाहकार नियुक्ति र राज्य स्रोतको प्रयोगमाथि पनि प्रश्न उठिरहेको छ। सत्तापक्षका सांसदले यस्ता विषयमा जवाब खोज्नु संसदीय अभ्यासकै हिस्सा हो। समस्या प्रश्न उठ्नुमा होइन, प्रश्नको शैली र सरकारको जवाब दिने क्षमतामा देखिएको छ। रासोपाले आफूलाई पुरानो राजनीतिक संस्कारको विकल्पको रूपमा स्थापित गरेको हो। त्यसैले उसको परीक्षा विपक्षीलाई गाली गरेर होइन, आफ्नै सत्ता सञ्चालन र संसदीय व्यवहारबाट हुनेछ। एमाले सांसद साजिता सिद्दकीले रासोपा सांसदहरूलाई चिट्ठामा परेर संसदमा आएको टिप्पणी गरेपछि तामाङले नियमापत्ति जनाउँदै आफूहरू जनताको मतबाट निर्वाचित भएको जवाफ दिइन्। यसले सदनमा राजनीतिक कटाक्ष कति छिटो तिक्ततामा बदलिन्छ भन्ने पनि देखाएको छ। सरकारसँग अहिले अवसर अझै छ। आफ्नै सांसदले उठाएको प्रश्नलाई शत्रुताका रूपमा होइन, सुधारको सङ्केतका रूपमा लिनुपर्छ। सांसदले पनि आवेगलाई मर्यादाभित्र राख्नुपर्छ। नागरिकले खोजेको कुरा झगडा होइन, परिणाम हो। साढे पाँच महिना कुनै सरकारको अन्तिम मूल्याङ्कन गर्ने समय होइन, तर बलियो जनमत पाएको सरकारको कमजोरी देखिने समय भने पर्याप्त हो। बालेन सरकारको असली परीक्षा अब यहीँबाट सुरु भएको छ। नागरिक निराश हुँदै जाने र आफ्नै सांसद घेराबन्दीमा उत्रदै जाने हो भने दुई तिहाईको जनमत शक्ति होइन, सरकारमाथि थपिएको अपेक्षाको भारी बन्न सक्छ।